नमस्कार, म शालिग्राम पराजुली, तपाईहरुलाई स्वागत छ युनिक किचन एन्ड फ्यान च्यानलमा। आज पनि म एउटा सानो भिडियो लिएर आइरहेको छु। तपाईहरुले त्यो भिडियो हेरिदिनु होला। अगर तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक्स गर्नुहोला, कमेन्ट्स गर्नुहोला अनि साथीहरूलाई सेयर पनि गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।
अब एउटा भेज चाउमिन बनाउन गइरहेका छौँ। तपाईँले घरमा प्राय खाइरहनुहुन्छ होला, बनाइरहनुहुन्छ होला, तपाईँलाई थाहा पनि होला, तर अब आफ्नो टेस्ट अलग हुन्छ। त्यसको लागि म आज एउटा सानो भिडियो लिएर आइरहेको छु भेज चाउमिन बनाउने बारेमा। यसको लागि चाहिने सामग्रीहरू तपाईँलाई देखाइरहेको छु। यहाँ यो एउटा भेजिटेबल काटेर राखेको प्लेटमा देखाइरहेको छु। यसमा तपाईँको गोबी छ, गाजर छ, अनि क्याप्सिकम छ, अनि प्याज छ। यसलाई चाहिँ मसिनो गरी लामो गरी काटेको छ। अनि यसमा चाहिँ बोइल चाउमिन हो। चाउमिन बोइल गर्न तपाईँलाई थाहै छ होला, भन्नु पर्दैन होला। त्यही पनि तातो पानीमा, भल्केको पानीमा 5 मिनट तपाईँले बोइल गर्दाखेरि रेडी हुन्छ। अनि त्यसलाई पानी ड्रेन गरेर हल्का त्यसलाई चाहिँ टेबलमाथि सुकाउनु होला। अनि थोरै तेल हालेर चाहिँ त्यसलाई चाहिँ सेपरेट बनाउनु होला, ताकि एक आपसमा नजोडिउन् त्यो चाउमिनका लहराहरू। त्यो भयो भने तपाईँलाई खान पनि सजिलो हुन्छ, बनाउन पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि बोइल गर्दाखेरि त्यो चाहिँ ध्यान दिनु होला। अनि यसलाई चाहिने सामान नुन, ब्ल्याक पेपर छ, अनि थोरै मैले ग्रिन चिल्ली, लसुन लिएको छु, धनियाँ छ। अनि यसलाई अरू चाहिने सामग्रीहरू सोया सस हुन्छ, तेल लाग्छ। अनि तपाईँले यसमा अरू भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ आफ्नो चोइस अनुसार। अब हामी यसलाई बनाउनुतर्फ लागिरहेका छौँ। हाम्रो ग्यास चालु भइसकेको छ, कराई पनि तातिसकेको छ। अब म यसमा तेल हाल्न गइरहेको छु। तेल तातिसकेको छ। म यसमा पहिला खुर्सानी र लसुनलाई चाहिँ सोटिङ गर्नेछु। अब यसमा म भेजिटेबल हाल्न गइरहेको छु, जो हामीले काटेर राखेको भेजिटेबल थियो। यो भेजिटेबल लगभग पाक्न लागिसकेको छ। अब यसमा हामीले चाहिँ चाउमिन हाल्दैछौँ, जो बोइल गरेर राखेको चाउमिन छ। अब यसमा थोरै ब्ल्याक पेपर, कालो मरिचको धुलो हाल्न गइरहेको छु। यसले राम्रो फ्लेभर ल्याउँछ, राम्रो टेस्ट ल्याउँछ। धेरै पनि नहाल्नु होला, फेरि पिरो पिरो अर्कै टाइपको पिरो हुन्छ। अनि यसमा टेस्ट अनुसार, आफ्नो टेस्ट अनुसार नुन हाल्न गइरहेको छु। अनि यसमा थोरै सोया सस एड गर्न गइरहेको छु। र
यसमा थोरै तपाईको घरमा प्रायः सधैँ भइरहने गोल्टी मसला सायद तपाईहरु घरमा युज गर्नुहुन्छ होला, त्यो थोरै गोल्टी मसला यसमा हालिदिनु भयो भने राम्रो फ्लेभर आउँछ। यसमा थोरै गोल्टी मसला एड गर्न गइरहेको छु। अब यसलाई राम्ररी वेल मिक्स गर्नुहोला, राम्ररी चलाउनु होला। तपाईको चाउमिन रेडी भइसकेको छ। अब हामी यसलाई प्लेटमा हाल्न गइरहेका छौँ। यो हाम्रो चाउमिन रेडी भयो, प्लेटमा हालिसकेका छौँ। अब यसलाई हामीले माथिबाट थोरै धनियाँ हाल्दैछौँ। चाउमिन रेडी भयो। यो चाउमिनको चटनी पनि यहाँ छ हामीसँग। र चाउमिन रेडी भयो। अब तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। भिडियो राम्रो लाग्यो भने लाइक्स गर्नुहोला, कमेन्ट्स गर्नुहोला अनि साथीहरूलाई पनि पठाउनुहोला र आफ्नो घरमा पनि तपाईहरुले बनाउनुहोला। यसको लागि धेरै सामग्री चाहिँदैन, छिटो छरितो र आफ्नै टेस्ट अनुसार तपाईले घरमै बनाउन सक्नुहुन्छ। र तपाईलाई राम्रो लाग्यो भने साथीहरूलाई पनि पठाउनुहोला, सेयर गर्नुहोला र च्यानल अगर तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र दाहिने साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।